हेलो हेलो साथीहरू, आज चाहिँ हामी जाँदैछौँ यो बाइकमा दाङ तुलसीपुरदेखि बिजौरी माथि छिल्लीकोट है। ल यो हाम्रो बाइक रा 1 70 ट्रायल। यो चाहिँ 2000 मोडेलको बाइक हो। हालै यो 26 वर्ष भइसकेको छ। अब हाम्रो हुनेछ आज यसमा ट्रायल। ल
टायरमा जुम देखेँ नि।
टायरमा जुम पुरै होइन, सबमा जुम छ सोल्टी हिरो होन्डा। अब हामी जानेछौँ यो बाइकमा।
हेलो गाइस, नमस्ते, स्वागत छ फेरि एउटा भ्लगमा। आजको भ्लग रहेछ हाम्रो 2000 मोडेलको बाइक हिरो होन्डा स्प्लेन्डरमा। आज हामी जाँदैछौँ तुलसीपुरदेखि माथि बिजौरी सिलीकोटसम्म। यात्रा रहनेछ हाम्रो सुपर स्प्लेन्डरमा, हिरो होन्डा स्प्लेन्डर। ल हामी चाहिँ अब सरर यात्रामा हिँडिसक्यौँ। आजको हाम्रो बाइक टेस्ट हुनेछ है। यो बाइक आज खिच्छ कि खिच्दैन भन्ने कुरो हुन्छ है।
अनि
बिचमा त भयङ्कर दुःख छ। यो बाइक पनि कुनै जमानाको राजा नै हो। अब हुने त रमाइलो, उकालो बिजौरी उकालो लागेपछि मिठो कुद्छ है सोल्टी। कुद्न त मिठो कुद्छ।
कुद्छ नि सोल्टी।
हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। हामी चाहिँ डबल लोड छौँ है त्यसमा।
डोजर लागेको थियो सोल्टी।
लागेको त्यताबाट झरेको छु म पनि।
पैदल त म यो बाटो पनि गएको छु। माथि चढ्ने बेलामा बाटो के छ भन्ने हो। हिजो पनि सोधौँला नि त।
त्यो बाटो जान्छ सोल्टी, पैदल होइन बाइक नै जान्छु, म झरेको छु के।
बाइकमै? ए भइगयो त त्यसो त।
ठाडै उकालो त तान्छ कि तान्दैन भन्ने कुरो हो। अब हाम्रो चाहिँ यो चाहिँ हामी अहिले चाहिँ आइपुगेका छौँ कालो खोला, रानीघाट खोला है। हामी यसलाई कालो खोला भनेर पनि चिन्ने गर्छौँ। हाम्रो यहाँ चाहिँ अहिले पुल बन्दै रहेछ सोल्टी यार, म त धेरै भएछ नआएको त।
पुल बन्दैछ नि अब।
धुलो त लास्ट उठ्दो रहेछ सोल्टी यार नि।
बाटो त घराको
धुलो धुलो धन्न फुल हेलमेट लागेको छ यार। श्रीधर कहाँ गयो फेरि, ढिला गऱ्यो त। ए यो हजुर घोराई तुलसीपुरको बाटो चाहिँ यस्तो छ हालत, छिटो बनाइदिनु पर्यो बालेन सरकार। एकजना हाम्रो सोल्टी चाहिँ अगाडि निस्किराख्नु छ।
छोरी हाम्रो रेडी भएर बसाइदिनु क्या नि।
छोरी रेडी, बिहानै रेडी हो। यस ल हामी चाहिँ के पुरै खाडल खनेर होइन त दुःख दिने खोला हो नि यार यो पनि यार। हाम्रो यस्तो हेर्नु पुरै खाडल
डेन्जर खोला।
दाङका त पानी मुनिका पुल हुन् नि त यिनी पहिलाका।
पानी मुनिको
हाम्रो श्रीधर भाइले कति ढिला गर्यो यार। यो चाहिँ हामी चाहिँ अहिले चाहिँ ग्वारखोला पुलमा आइपुग्यौँ। यहाँ चाहिँ अर्को डबल लेनको पुल बन्दैछ क्या, तर डबल लेनको पुल आवश्यक त छैन हाम्रो यसमा।
हो यसमा अहिले यो लाइन छँदैछ होइन, जाम लाग्दैन नि।
त्यही पनि जाम लाग्दैन नि त यहाँनिर। धुलो छ यार।
यो एरियाको पहिला भनेको पुल राम्रो पुल यही थियो नि।
अनि यो चाहिँ हाम्रो पुल ग्वारखोलाको पुल। ए ला अटोले अटोलाई तान्दैछ पुरै। Auto is auto pulling auto. Shridhar भाइको भिडियो बनाइदिन्छु पछाडिबाट।
यिनीहरूले भलक बनाउँछन्
उसको झन् धेरै सब्सक्राइबर छन् मेरोभन्दा। उसको 27-28 हजार छन्, उनको झन् 27-28 हजार छन्।
हो भने
अनि
के गर्छ यसले?
यहाँ जाने कि परबाट?
यतिबाट चढेर होइन,
एउटा परबाट हुन्छ
यतिबाट जाऊँ न।
ल, हामी अपरोडतिर लाग्यौँ होइन।
ल गाइस, अब चाहिँ हाम्रो हुँदैछ यो बाइकको असली परीक्षा है। कहाँ चलाउँछ कतिमा फेरि यो बाइक हिरो नि सोल्टी तिमी बाइकलाई जित्यो नि त।
यो तान्यो भने कन्टिन्यू तान्छ नि त।
त्यो अट्यो भने त अट्यो भने त जान्दैन कि त। पानी पनि किनेर हाल्नु पर्छ यार।
अँ यार नि
अफरोड चाहिँ अहिलेसम्म हाम्रो चाहिँ ल माथि बजार आउँछ नि त एउटा
सुन्ने त हामी उताबाट आएको।
के भन्छ अहिले त पिच भइसकेको छ बाटो यार। यो कहाँसम्म पिच छ यार भने यसको परिचय त नआएको त हामी धेरै भइसकेको रहेछ सोल्टी यार नि।
हो त, यो बाटो यहाँबाट फेरि उता पछाडि गइहाल्छ होइन, अनि उता पर पिपल बोर्डमा मिसिन्छ उकालोतिर।
यो
मान्छेहरूले पक्की घर बनाइरहेको
है गाउँभरि रमाइलो। अब त सक्यो होला पिच सोल्टी। कति ओभर रेस्ट गर्ने।
छ।
म यहीँ आउँदै सोल्टी गाडी सिक्न पहिला विङ्गर सिक्न यहीँ आएको एकचोटि।
यही बाटोमा
है तानेको छ है बाइकले त माथिबाट पिच छ त यार फेरि
होइन, गाउँहरू पनि राम्ररी गरे नि के धुलोको ग्यापिङ होला नि हाम्रो।
हाम्रो त्यही छ होला।
कतिवटा जङ्गल रहेछ यहाँ नि। यो होला नि पक्की घर बनाएको क्या।
एउटा भिडियो बनाउनु पर्छ भने ट्याक्क तपाईँले भिडियो खिचिदिने, मैले चलाउँछु बाइकमा बसेर ल सर चलाउँदै।
हुन्छ। सुन्ने यहाँ तलाउ रहेछ।
तलाउ छ त यहाँ, यो ऊ सिँचाइको लागि हो क्या यो
ड्याम
पुरै उ गरेको छ हेर्नु नै।
नुहाउन पौडी खेल्न मन लागेको
ए भयङ्कर छ त, पानी छ त नि यार।
छ।
गुलाबको फुल फुलेको रहेछ ट्याक्क। हाम्रो यो बल्ल हल्का फुल्का अफरोड टेस्ट भइरहेको छ, टेस्ट हाम्रो अफरोड अहिलेसम्म त साथ दिइरहेको छ है बाइकले त।
दिन्छ नि। अर्को ठाउँ रहेछ यहाँ। म बाटो आएर।
तपाईँ आउनु भएको बाटो त्यो पनि म त कति हिँडेको थिएँ मैले ऊ हामी जिप लाइनको सामान बोक्दै आयौँ त पहिला, गाडीमा जिप लाइनको सामान बोक्दै आयौँ त।
हजुर। ए औ, यही बाटोबाट जानु भने हजुर गर्दा जिपलाइन चलेन चल्ने यहाँ।
चल्दैछ जिप लाइन पनि हेर्छ नै चलिरहेको छ, अहिले त बन्द भएको छ क्या।
ए अझै काम सुरु भएन, अरे सकाएन।
सोल्टी ट्याक्क एउटा फोटो हान्नुहोस् ट्याक्क बाइकमा एउटा एक दुईवटा फोटो खिचेर हामी यहाँबाट जाने।
कहिले आउँछ?
ल अब चाहिँ हाम्रो अफरोडर सुरु भइसकेछ है। ल यो बाइकमा अब हाम्रो अफरोड ट्रायल पुरै सुरु हुन्छ। श्रीधर, तिम्रो DJI कति हो? 6। ल यो बाइक भन्दा चाहिँ यो भाइ एक वर्ष जेठो है भाइको, होइन श्रीधरको भाइ।
एक वर्ष जाउँ। स्न्याप ल्याउ न एउटा लिने भएपछि बिचमा राखेर जाने। सोल्टी बस्नु, सोल्टी आउनु। ल हाम्रो पार्टनर
ल मेमोरी फुल रहेछ के, त्यही भएर हल्का डाउन गर्नु पऱ्यो।
हो र। डिलिट गर्नु त्यो मेमोरी किन छैन त्यसमा,
मेमोरी त किन यसको मेमोरी युज गर्दैन कि मैले,
त्यसै युज गरेँ।
एक्सटर्नल स्टोरेज छ, पहिलोको भिडियो धेरै छन् कि।
अपलोड गर्ने फालिदिने क्या भिडियो।
ल रोस्टो से हाई। ल कस्तो भइरहेछ ल भ्लग हेर्ने आज है साँझ? ल मजा आउँछ क्या अन्त? श्रीधर आऊ जाम, के भयो? ल ल हामी चाहिँ निस्क्यौँ, भाइ आउँदैछ है।
है त जेठो पालबाट है गाडी, जेठो गाडी
ल यही हो सबभन्दा जेठो गाडी। हामी त्यही पनि डबल तानेको छ यार है, तानेकोमा तानेकै हो नि। ल यो पुरै अफरोड च्यास, फेरि कच्चीको त राजै हो नि त यो पनि, अनि एउटैमा छ अनि।
हिरो र होन्डा दुइटै एउटैमा छ त। अनि
ल यता त अब त्यहाँ चाहिँ तलतिर कस्तो गर्मी थियो, अब जब माथि चढाइ चढ्दैछौँ चिसो हुँदैछ यार।
यो त पारिपट्टि ऊ भएन त, हामी यहीँ निस्किरहेको रहेछ तपाईँले भनेको मैले बुझेँ।
अनि हो हामी उताबाट किन आउने भने क्या, त्यही भएर हामी यहीँनिर गर्छौँ नि। अब हामीले त्यो माथि नै हो।
यो बाटो त धुलो बाटो भनेको थिएँ मैले, सोचेँ बिजोरीबाट जाँदाखेरि हजुरको उतै उतैबाट माथि निस्किन्छ नि त्यो होला भन्ने भनेको के।
अँ हामी जताबाट पनि यही मिसिने हो सोल्टी।
यहाँ माथि एउटा खतराको मन्दिर जस्तो न डाँडो छ नि छोल्ले।
अलि यहाँ छ त हो। सोल्टी पुरै ढुङ्गै ढुङ्गा छ नि यार। खिच्या छ खिच्या छ केटोले खिच्या छ, अरूभन्दा पनि सोल्टी।
हामी जाँदाखेरि जानेर चुनावको बेला गएको थियौँ छोल्डे। अनि के अरे यहाँ राजसभाको ऊ आएको थिएन रे भोट माग्न, एमालेका अलिअलि
यो चाहिँ हाम्रो फर्स्ट डेस्टिनेसन भन्ने हुन्छ है। माथि चढ्नुभन्दा अगाडिको सानो बजार छ, यहीँबाट हामीले अब पानीहरू किनेर लानेछौँ। गर्मी त भइहाल्छ नि छिर्दर यार, गर्मीमा गर्मीमा। अब हेर न यहाँको हावा हेर न कति चल्छ, तल अघि हावा देख्यौ। अब हुनेछ अब हाम्रो एक्सट्रिम अफरोड छिर्दर होइन। ल अब हामी लाग्नेछौँ माथितिर।
अनि त्यो इक्जाममा पास भयो भने भन्नु चाहिँ नाम निक्लेन भने चाहिँ अनि विदेशै नजाने गरी काम गर्नु भन्थ्यो। त्यही भएर हामी पर्खिरहेछौँ।
उकालो ओह्रालो गर्दै हिँडेको बाटो हामी चौतारी।
काम गर्ने कुराहरू छन्। हजुर
अफरोड अफरोड पुरै अफरोड है यो चाहिँ। साथीहरू कहाँ आइपुग्नु भयो सोल्टीहरू?
आज भोलि होला, आज त छैन, आज बिहानभरि काम गरेको थिएँ नि, सबै काम सकाएर घर गइहालेँ। त्यही भएर म पनि यता आएँ, भोलि गरिदिउँ नि। हुन्छ हुन्छ हुन्छ
या ल यो ए भैँसी जल्केला है। यो त यतै आउनु खोज्छ है गाँठे, यसले मोमो बन्निस मानेको छ क्या हो। पुरै खिच्छ खिच्छ सोल्टी हाम्रो खिच्छ।
ठिक छ। म नयाँ बाटो हिँडेँ नि त छोड्ने।
तपाईँलाई नयाँ बाटो हो यो? त्यो चाहिँ म त धेरै हिँडेको यार मैले गाडीमा त कति हिँड्यौँ गाडी, त्यो गाडीमा सामान बोकेर के त्यतिखेर ए पुरै अफरोडै अफरोड।
यहाँको फर्स्ट स्टेसन कहाँ हो?
यहाँ
गुरुतिर आउने होला।
अलि माथि नै हो त्यो त।
यतै छोडो होला तल डाँडोबाट माथि मन्दिर।
मन्दिरदेखि अलि यता आउँछ, उता मन्दिर होइन, मन्दिर त उतातिर हो। अहिले म तपाईँलाई देखाइदिउँला। ल यता त पिच गरेछ है, ऊ हेमन्त रोड आउनु बाटो सुल्टे।
यहाँ त पुरै पिच।
यताबाट आएको भए पुरै पक्कीबाट आउँथ्यो।
लामो पर्छ नि त फेरि, भुइँबाट घुमेर आउनुपर्छ। ल श्रीधर भाइ पनि आइसक्यो पछि पछि। ए भाजै बाटो छोड्नुहोस्। ल ए ए ए हामीले यहीँ किन्छौँ अब।
यस्तो यता यहाँनिरबाट पानी सानी लगेको थियौँ।
अब यहीँबाट लग्ने सोल्टी पानी। यो प्रतीक्षालय यहाँको आयोजना नाम दर्शन वृत्ति। ल सोल्टी यहीँबाट लैजाउँ पानी। यहाँबाट हामी पानी किन्नेछौँ। 2-3 बोतल ल्याउनु न, 3 बोतल पानी अनि यसो चौचो सौचो स्न्याक्स सोल्टी चुइगम सुइगम है। ल यहीँबाट अब चाहिँ हाम्रो सुरु हुनेछ। कहाँसम्म पिच गरेर रहेछ यार यो अहिले? पिच कहाँसम्म गरेर रहेछ म थाहै भएन यार। हामी उता हेम दुधरास छ नि सोल्टी, दुधरासबाट आएको भए हामी यसरी घुमेर आउँथ्यौँ, तर यहाँबाट अब चाहिँ हामी यताबाट अब हेर खतरा कुद्छ नि बाइक त, कच्चीमा फेरि सही हुन्छ क्या। सोल्टीले साटम भन्नु होला भन्ने फेरि ठुलो डर छ। सोल्टी कस्तो भइरहेछ? दामी होइन? ओके छ त। ला अब सुरु भयो अब खेल। हाम्रो स्प्लेन्डर हिरो होन्डा उकालो लाग्दैछ, तान्छ कि तान्दैन है। टिप्पर गयो अगाडि झन्, अब यसो धुलो उडाउने होला टिप्परले। पानी चार्दो रहेछ र नि त। पानी चारेर हिलै हिलो गराउँदो रहेछ यार। कहाँबाट आएछ पानी यार यो? यता हो, यता हो यार, कता उता गएको सोल्टी यार। अब पाइन्ट सीमा लौ अब। ल है गाइस, ल अब चाहिँ हाम्रो अब हो यहाँबाट हाम्रो सुरु ट्रायल। ल यो बाइकको परीक्षा अब यहाँबाट हुनेवाला छ। सिसीको बाइकले कतिको तान्छ यो माथि। सोल्टी कहाँ जानुभयो? सोल्टी कहाँ लागेको त? रोस्टु यसरी पकड, त्यस्तो नपकड। हँ बिचबाट हालेको टायर लरक्क लर्क्यो मेरो यार। तपाईँ कहाँ उता लागेको त? पानी पानी रहेछ। अब हुन्छ सोल्टी अफरोड मजा त, टायर तपाईँको सही छ। हँ श्रीधर, अब उनी पो अफरोडको मजा त।
पानी हाल्दै जाने।
ल को ए श्रीधर पछाडिबाट खिचे है, कस्तो आउँछ? आइज तान्यो तान्यो तान्यो। ओहो बाटो त यो त लास्टै भयङ्कर अफरोड यार, पुरै फाल्छ त यार। श्रीधर पुरै यताको टायरलाई यता फाल्छ त पछाडि उफ्रेर यार, हल्का भएर त होला
मेरो पनि हावा कम रहेछ त यार।
पछाडि।
कम रहेछ।
खै अड्डाउ त होइन, ठिक्क छ, अफरोडलाई ठिक छ, फेरि सिङ्गल भ्याउँछ। क्या फाल्छ यार बाइक त। हिँड हिँड ल अब बढ्यो अगाडि पुरै झोकेर। यो कुलै जोड्या जस्तो छ त पानी त यार। ए यहाँबाट आएको कि पानी हो, कहाँबाट आएको पानी हो? खिच्च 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 खिच्च। ए गेर तान्यो है, तान्यो तान्यो। ल बाइक नाच्यो त्यहाँ ल, पुरा बाइक नाच्दै हो के हो त यार, टोली बाइक नाच्दै हिँड्छ त पुरै। खिच्च मेरो त खिच्च सोल्टी पुरै। आज चाहिँ अफरोडै हुने भयो क्या मस्तै। ल धुलो उडाउँदै खिचेछ है, खिचेछ खिचेछ, तान्यो तान्यो तान्यो। आजभोलि फेरि पानी हाल्दो रहेछ क्या, धुलो उठ्छ भनेर होला। तानिरहेको छ, तान्छ तान्छ। ल टिप्पर नाचेर खाली भयो, टिप्पर नाचेर
भाइ टिप्परले तानेन।
आउला यार, तान्छ तान्छ। अलि यता साइड लगाएर बसिजाउँ है। सिरदार लिख आफ्नो बाइक चाहिँ साइड लगाइहालौँ। सोल्टी के पुरै
होइन काटिहाल्छ यिनीहरूको त पुरै पावरफुल ब्रेक हुन्छ क्या।
सिल्लीकोट जाँदा बेजोग अवस्था। ल खिच्यो खिच्यो खिच्यो,
अहिले एउटा गाडी यता छ नि त।
खाली गाडी नाच्छ नि फेरि। ल टिप्पर लाइन जान्दिउँ है ल।
ल है नाच त केटो बाँच्यो।
तान्यो तान्यो। ल यो पर्फेक्ट रहेछ है। ल
त्यसलाई आउनु दिउँ सोल्टी, अनि जाम्ला हामी। होइन हामी आउन दिउँ न,
नै माथिबाट गाडी आउनु दिनु सोल्टी जाम्ला।
त्यहाँ गाडी छ।
सोल्टी पुरै त्यो त सातो पुत्लो उडाउने जस्तो गरी ल्यायो त यार,
अँ
पुरै सिर्दा सातो पुत्लो उड्ने जस्तो ल्यायो त यार त्यसले त।
को आइगयो यार लाइन।
यिनीहरूको त लाइन रहेछ यार।
अहिले ट्याक्क फर्किने टाइम हो। यस्तो रहेछ त जाँदाखेरि हामी जाँदाखेरि चाहिँ एउटा पनि नभेटिने होइन,
हान्यो हान्यो, आमामा हावा त पुरै।
आउँदो रहेछ।
उताबाट गाडी आएको छ, अब यसले कहाँबाट पुग्छ? यिनीहरूको हरन छैन होला ताल पऱ्यो।
सोल्टी त पेल्नुहोस् के,
यिनीहरूको खलासै हुने रहेछ नि कसले नि सिङ्गल ह्यान्ड चलाउँदैछ,
त्यही हो।
हाइड्रोलिक हुन्छ सब यार।
ऊ
हिँडेकै छ।
यस्तो चाहिँ भएको छैन,
अँ यार लोड ल्याएछ नि,
यस्तो चाहिँ भएको।
यतै ल्याउला यार। यहाँ यो उसले उता हाल्यो भनेपछि आउँछ नि, यहाँ आऊ तिमी, आऊ यहाँ आऊ।
ल गयो गयो गयो, ल जाउँ।
अगाडि जान्छ।
ल ल हामी चाहिँ लाग्यो, यही हो हाम्रो अफरोड पुरै एक्सट्रिम। लाइट मार्क्स बाटो त डेन्जर भएछ यार, टिप्परले झन् त्यसैमा सातो पुत्लो उडाइदियो। खिचेको छ, सातो दिएको छ है। धुलो उडाउने होला फेरि, टिप्परहरू लास्टै हिँड्दो रहेछ अहिले यार। धुलो सरक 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 खिच्यो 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 खिच्यो। मजाले तानेको छ त यार बाइकले त, यस्तो बाटो छ, डेन्जर छ यार बाटो त। हाम्रो श्रीधर भाइ माथि पुगिसक्यो क्या हो यार, कहाँबाट हालेको छ पानी यार, यो पुरै हिलै हिलो बनाएको छ त यार।
ब्रेक त पस्त लाग्छ। ल टिप्परलाई त बाटो छोडिदिनु पर्छ। पुरै धेरै हाइटमा आइसक्यौँ अहिले त हामी। ल हो हो श्रीधर आज त पुरै एडभेन्चर हुने भयो त यार होइन। ओह लाइन लागेको छ टिप्परलाई। हो हो